नमस्कार, यहाँहरूलाई मेरो यस युट्युब च्यानल म्याजिकल मिररमा स्वागत गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत निरन्तर रूपमा जीवन उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज म पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु। मेरो यस युट्युब च्यानल म्याजिकल मिररलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो तत्काल हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई ग्रो गर्नको लागि यहाँहरूको साथ सपोर्ट पनि हुनेछ, किनकि growth is not a solo mission, it is a collective effort. आजको यस भिडियोमा म ग्र्याटिट्युड यानि कि कृतज्ञताको बारेमा चर्चा गर्न चाहन्छु। कृतज्ञता अभिव्यक्त गर्नु भनेको आफूसँग भएका कुराहरूलाई स्वीकारी प्रशंसा सहितको एप्रिसिएट गर्नु हो, चाहे त्यो सानो होस् या ठुलो, राम्रो होस् या नराम्रो। यो मानिस, परिस्थिति वा स्वयं आफ्नै जीवनप्रति धन्यवाद व्यक्त गर्ने भावना हो। हेर्दा र सुन्दा सानो लाग्ने यो शब्द कृतज्ञता, यसको दैनिक अभ्यासले मान्छेको जीवनमा ठुलो इम्प्याक्ट पार्दछ। जीवनको एउटा कठिन परिस्थितिलाई सहजतामा रूपान्तर गरी आफूले चाहे जस्तो जीवन जिउन मद्दत गर्दछ। जसले आफ्नो जीवनमा कृतज्ञता व्यक्त गर्ने बानीको विकास गर्छ, उसको ध्यान सधैँ आफूसँग के छ भन्ने कुरामा केन्द्रित रहन्छ। तर जसले आफ्नो जीवनमा कृतज्ञता व्यक्त गर्दैन, उसको ध्यान भने सधैँ आफूसँग के छैन भन्ने कुरामा केन्द्रित रहन्छ। तसर्थ कृतज्ञता व्यक्त गर्ने मान्छे कृतज्ञता व्यक्त नगर्ने मान्छेको तुलनामा ज्यादा खुसी र सफल देखिन्छ। कुनै पनि मान्छेले तपाईको बारेमा गरेको प्रशंसा होस् या आलोचना, यी दुवै कुरालाई स्वीकारी समान रूपमा कृतज्ञता व्यक्त गर्न सक्नुपर्दछ, किनकि प्रशंसा होस् या आलोचना, ती व्यक्तिले आफ्नो मनस्थिति अभिव्यक्त गरेका हुन्, न कि तपाईको मनस्थिति। आफ्नो जीवनमा सफलताको एउटा बिन्दु चुम्न सफल हरेक व्यक्तिले ग्र्याटिट्युडलाई एउटा की प्रिन्सिपलको रूपमा स्वीकारेका छन्। कृतज्ञता व्यक्त गर्ने बानीको विकास गरी संसारका धेरै व्यक्तिहरूले आफ्नो जीवनका कठिनभन्दा कठिन परिस्थितिलाई पार गरी सफलतासँगै खुसी र सन्तुष्टिको जीवन बाँचिरहेका छन्। जसको एउटा उदाहरण म यहाँ प्रस्तुत गर्न चाहन्छु। इन्डियाको transformational speaker and corporate trainer Anurag Rishi, जसलाई मान्छेहरूले मोटिभेसनल आइकोनको रूपमा पनि लिने गर्दछ। व्यवसाय डुबेको कारण डिप्रेसनको चपेटामा परिरहँदा उसको एकजना साथीले ग्र्याटिट्युडको अभ्यास गर्नुहोला, यसले तनावबाट मुक्त गराउँदछ भनी सल्लाह दिन्छन् अनुराग ऋषिलाई। साथै उसको साथीले ग्र्याटिट्युड अभ्यास गर्दा मान्छेको जीवनमा पार्ने पोजिटिभ इम्प्याक्टको बारेमा एउटा छोटो कथा पनि सुनाउनुहुन्छ, जुन यस प्रकार रहेको छ। एउटा हजरत मुसा, जसको भगवानसँग कुरा हुन्छ भन्ने कुरा एकजना धनी व्यक्ति र एकजना गरिब व्यक्तिले थाहा पाएछन् र धनी व्यक्तिले भनेछ, जब तपाईँको भगवानसँग कुरा हुन्छ तब भगवानलाई यो भनिदिनु कि अब मेरो जीवनमा थप चिजहरू दिन बन्द गरिदिनुहोस्। त्यस्तै गरी गरिब मान्छेले भनेछ कि जब तपाईँको भगवानसँग कुरा हुन्छ तब भगवानलाई भनिदिनु होला कि मलाई केही त दिनुहोस्, आङ ढाक्ने यो एक टालो कपडा बाहेक मसँग केही पनि छैन। त्यसको केही दिनपछि हजरत मुसा धनी व्यक्तिलाई भेटेछ र भनेछ, भगवानले भन्नुभएको छ तपाईँले आफ्नो जीवनमा कृतज्ञता व्यक्त गर्न बन्द गरिदिनुहोस् ताकि तपाईँको जीवनमा थप अरू चिजहरू आउन बन्द हुनेछ। तब धनी व्यक्तिले भनेछ, भगवानले मलाई यति धेरै दिनुभएको छ, म उहाँलाई कृतज्ञता व्यक्त गर्न कसरी बन्द गरौँ। त्यस्तै गरी हजरत मुसा गरिब मान्छेलाई भेटेछ र भनेछ, भगवानले भन्नुभएको छ तपाईले आफ्नो जीवनमा कृतज्ञता व्यक्त गर्न सुरु गर्नुहोस् ताकि तपाईको जीवनमा अरू थप चिजहरू आउन सुरु गर्नेछ। तब गरिब मान्छेले भनेछ, कृतज्ञता के का लागि? यो आङ ढाक्ने एक टालोको लागि? यो पनि हावा आयो भने उडाएर लैजान्छ। साथीको यो कुरा सुनिसकेपछि अनुराग ऋषिले सुरुमा त खासै वास्ता गर्दैन, तर एक दिन सुत्नको लागि ओछ्यानमा पल्टिँदै गर्दा साथीले भनेको त्यो कुरा सम्झिन पुग्छ र उसले त्यसको अभ्यास गर्न थाल्छ। साँच्चीकै समय बित्ने क्रमसँगै उसले आफ्नो जीवनमा चौतर्फी सुधार भएको अनुभूति गर्छ। उसको शारीरिक र मानसिक स्वास्थ्यसँगै आर्थिक पाटो पनि बिस्तारै सुधार हुँदै जान्छ र आजको यो नाम, दाम र सम्मान प्राप्तिको मुख्य आधार नै कृतज्ञताको अभ्यास हो भनी गर्वका साथ स्वीकार्नुहुन्छ अनुराग ऋषि। तसर्थ तपाई हामीले पनि आफ्नो जीवनमा कृतज्ञताको अभ्यास गर्यौँ भने पक्कै पनि आफ्नो गोल एचिभ गरी खुसी र सन्तुष्टिको जीवन जिउन सकिन्छ। किनकि एकजना मान्छेको जीवनमा सम्भव भएको कुरो अर्को मान्छेको जीवनमा पनि सम्भव छ, तर जरुरी यो छ कि सिमिलर वेमा प्रोसिड्योरलाई फलो गर्न सक्नुपर्दछ। हस्त आजको यो भिडियो यति नै। यहाँहरूले पनि आफ्नो जीवनमा ग्रेटिट्युडको अभ्यास गरी सफलतासँगै खुसी र सन्तुष्टिको जीवन जिउन अग्रसर हुनेछ भन्ने कुरामा म विश्वस्त छु। तसर्थ आगामी दिनमा पुनः यस्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।